सम्मान्य सभामुख महोदय, एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। तसर्थ यो खुलेआम राजनीति हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्? आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान, अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर? म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बर्खिलाप हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु।